पपुलेसनको जनसङ्ख्याहरूको व्यक्तिहरूले त गर्ने भनेको त एउटा विवाह गरे पनि दोस्रो महिलाले एउटा एकचोटि गरे पनि दुईचोटि गरे पनि के भन्दा एउटा टाइममा एउटा हस्बेन्डसँग हुन्छ। मल्टिपल पार्टनर चाहिँ एउटै टाइममा त विवाहमा त महिलाको त्यो चाहिँ छैन। अनि पहिलाको समस्या पनि त्यही हो, कति महिलाले उजुरी नगरेको कारणले दुईजना सँगै बस्नु पऱ्यो, पतिले सजाय नै पाएन भने अहिले पनि के हुन्छ भन्दाखेरि बदर हुने छैन भनेपछि त गर्भवती भएको अथवा सन्तान उत्पादन भइसकेको महिला दोस्रो श्रीमती आयो भनेदेखि त्यसरी ल्याइयो भनेदेखि त जेठी श्रीमतीले उजुरी गर्दैन भनेदेखि त यहाँ जेठी र कान्छीको भ्यालिडिटी हुने भयो। कुनै पनि दोस्रो श्रीमती हुने महिला चाहिँ जो चाहिँ महिला हुनुहुन्छ उहाँसँग चाहिँ उहाँ चाहिँ गर्भवती हुनुहुन्छ अथवा उहाँको सन्तान जन्मिसकेको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ सजाय भएकै आधारमा चाहिँ त्यो विवाह बदर नहुने भन्ने वाक्यांश छ। यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि विशेष गरी जेठी श्रीमतीलाई चाहिँ त्यो अधिकारबाट सुरक्षित राख्नका लागि, किनभने कान्छी श्रीमती त जानी जानी विवाह गरेर आउनु भएको छ नि त, उहाँलाई पनि सजायको व्यवस्था छ नि त।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता गीता थापा। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता शशि बस्नेत। आजको यस कार्यक्रममा हामी उहाँसँग मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयक मार्फत बहुविवाह सम्बन्धी जुन मस्यौदा ल्याइएको छ त्यस विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। शशीजी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
यो अहिलेको जुन मस्यौदा आइरहेको छ बहुविवाह सम्बन्धीको मस्यौदा, यसमा छलफल गर्नुभन्दा पहिला जुन हाम्रो अहिलेको विद्यमान कानुनमा चाहिँ यो बहुविवाह सम्बन्धी कस्तो व्यवस्था रहेको छ?
हजुर हजुर, बहुविवाहको कुरा गर्दाखेरि है अब धेरैजना हाम्रो दर्शकहरूलाई चाहिँ के भ्रम छ भन्दाखेरि बहुविवाह चाहिँ सर्टेन कन्डिसनमा अहिले पनि गर्न पाइन्छ कि भन्ने भ्रम पनि छ होइन। त्यसलाई म क्लियर गर्नलाई चाहिँ थोरै हिस्ट्री कस्तो थियो भन्ने कुरालाई चाहिँ जोडेर चाहिँ यो विषयलाई भन्दा राम्रो होला होइन। 2072 सालको संशोधन अगाडिसम्म चाहिँ पहिलाको जुन मुलुकी ऐन थियो नि त्यसमा चाहिँ जस्तो सन्तान उत्पादन नभएको अवस्थामा, आँखा देख्न नसकेको अवस्थामा अथवा चाहिँ अपाङ्गता भएको अथवा यौन सम्बन्धी कुनै समस्याहरू भएको अवस्थामा चाहिँ पतिले अर्को विवाह गर्न पाउने भन्ने व्यवस्था थियो होइन। जब मुलुकी ऐन 2020मा चाहिँ 72 सालमा संशोधन गर्यो, त्यसपछि संशोधनपछि चाहिँ के कुरा ल्याइयो भन्दाखेरि कुनै पनि विवाहित पुरुषले आफ्नो श्रीमती हुँदाहुँदै अर्को श्रीमती चाहिँ विवाह गर्न नपाउने र त्यसलाई चाहिँ दण्ड सजाय हुने भन्ने व्यवस्था थियो। त्यो व्यवस्थामा पनि अंशबन्डा लिएर बसेको अवस्थामा चाहिँ दोस्रो विवाह गर्न सक्ने एउटै मात्रै कन्डिसनलाई चाहिँ खुला गरिदिएको अवस्था छ है। बहुविवाहको परिभाषालाई हेर्ने हो भने बाहिरतिरको परिभाषा, बाहिरको देशको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ महिला र पुरुष दुवैलाई चाहिँ एउटा विवाहको सम्बन्धमा रहेको बेलामा अर्को पनि व्यक्तिलाई चाहिँ पति वा पत्नीको रूपमा स्वीकारेर एउटाभन्दा बढी राख्न नपाइने व्यवस्था छ। हाम्रो कानुनको अहिलेको जुन चाहिँ मुलुकी अपराध संहिताको कुरा हेर्ने हो भने पनि के छ भन्दाखेरि विवाहिता पुरुषलाई, हाम्रो चाहिँ विवाहिता पुरुषको हकमा मात्रै चाहिँ महिलालाई चाहिँ त्यो लागू गरेको छैन। कुनै पनि विवाहिता पुरुषले आफ्नो श्रीमती हुँदाहुँदै अर्को कुनै महिलासँग विवाह गर्नु हुँदैन भन्ने आशयबाट हाम्रो कानुनी व्यवस्था रहेको छ। यदि उसले विवाह गर्न चाहन्छ भने या त उसले सम्बन्ध विच्छेद गर्नु पर्यो या श्रीमतीलाई अंश दिइसकेको अवस्थामा महिलाले पनि विवाह गर्न पाए, पुरुषले पनि पुनः विवाह गर्न पायो होइन। पहिलाको व्यवस्थाभन्दा अहिलेको व्यवस्था अलिकति कहाँनिर परिवर्तन भएर लिएर आयो। मुलुकी ऐनको मैले अघि विगतको कुरा गरेँ नि, कहाँनिर चाहिँ परिवर्तन गरेर लिएर आयो भन्दाखेरि त्यतिखेरको अवस्थामा चाहिँ विवाह को चाहिँ सजाय भइसकेपछि पनि पुनः चाहिँ जेलमा बसेर पुनः फेरि श्रीमान श्रीमती भएर बस्यो भने पनि त्यस्तो अवस्थामा दोस्रो श्रीमती जो बनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ सम्पत्तिको अधिकारहरूदेखि लिएर अरू अधिकारहरू चाहिँ सुनिश्चित थियो अथवा त्यो विवाह चाहिँ सजाय पाइसकेपछि कानुनको आँखामा चाहिँ भ्यालिड थियो होइन, त्यो थियो भने अहिलेकोले चाहिँ के गर्यो भन्दाखेरि त्यो विवाह चाहिँ स्वतः बदर हुने भनेर भन्यो होइन। भनेको कानुनको आँखामा त्यो विवाह चाहिँ शून्य हुन्छ, त्यसको कुनै पनि कानुनी मान्यता हुँदैन होइन। र सँगै के गर्यो भन्दा पहिला चाहिँ 3 वर्षदेखि 1 वर्षदेखि 3 वर्षसम्म सजायको व्यवस्था थियो मुलुकी ऐनमा भने अहिलेकोले चाहिँ के गरिदियो भन्दाखेरि 1 वर्षदेखि 5 वर्षसम्म कैद, 10,000देखि 50,000सम्म जरिवाना गर्यो। अब दुईटा कुरा चाहिँ यसले बढाएर लिएर आएको छ नि, एउटा स्वतः बदर भन्ने कुरा ल्यायो, अर्को सजायमा पनि यसले चाहिँ वृद्धि गरेर लिएर आयो। त्यो किन गर्यो भन्दाखेरि त्यो कन्डिसन त अगाडिकोमै हटिसकेको थियो। त्यो जुन चाहिँ मैले भने नि आँखा नदेख्ने अथवा चाहिँ अपाङ्गता भएको अवस्थामा त्यो बहुविवाह गर्न सक्ने भन्ने व्यवस्था पनि हाम्रो चाहिँ सर्वोच्च अदालतमा च्यालेन्ज भएको थियो कि त्यो विभेद हो भन्ने कुरा है, महिलामाथि अपाङ्गता भएका व्यक्तिहरूमाथि चाहिँ भएको विभेद हो भन्ने कुरालाई च्यालेन्ज गरेर कोर्टले चाहिँ यस्तो विभेद हुने गरेर कानुन नबनाऊ भनेर निर्देशन दिइसकेपछि 72को संशोधनले त्यो हटाएको हो होइन। त्यसैलाई 72को संशोधनले लिएर आएको कुरालाई फेरि 75मा लागू भएको ऐनले चाहिँ अझ धेरै त्यसलाई चाहिँ परिष्कृत गरेर अझ राम्रोसँग लिएर आएको छ। त्यसमा त्यो स्वतः बदर भन्ने जुन प्रावधान ल्यायो नि त्यो किन लिएर आयो भन्दाखेरि हिजो चाहिँ बदर नभएको कारणले गर्दाखेरि श्रीमतीहरूलाई चाहिँ के समस्या भयो भन्दाखेरि एउटा त बहुविवाह चाहिँ श्रीमतीले उजुरी नगरेको अवस्थामा त्यो कहिले पनि सजाय नहुने भयो, सजाय नै नहुने अवस्था भयो नि त, बदर हुँदैन। नभएपछि कसले जाहेरी दिनु पर्यो भन्दा पीडित जो जेठी श्रीमती हो अथवा उसको परिवारको सदस्यहरूले दिनु पर्यो। नर्मली फौजदारी मुद्दा हो जसले दिँदा पनि हुन्छ, तर इन प्र्याक्टिसमा त फेरि पीडितले नै जाने प्र्याक्टिस थियो नि त। त्यो कारणले गर्दा नगरिदिँदाखेरि त के भन्दाखेरि त्यो बहुविवाह त को कारणले पीडित झन् धेरै पीडित हुने भयो। सँगै महिलाको एउटा जो गल्ती गरेर आइरहेछ उसले चाहिँ सम्पत्तिको अधिकार पनि इन्जोयमेन्ट गर्ने भयो। जेलमा बसेर आएको छ, फर्केर आएर फेरि त्यही श्रीमतीलाई चाहिँ मजाले कुट्ने पिट्ने गरेको छ, दुईजना मिलेर जेठी श्रीमती झन् धेरै चाहिँ समस्यामा पर्ने भयो होइन। अनि त्यसपछि फेरि त्यो हदम्यादको कारणले गर्दा 3 महिनाभित्र चाहिँ त्यो उजुरी नदिएको अवस्थामा चाहिँ त्यसले त फेरि सजाय पनि नपाउने अवस्था थियो। यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि विशेष गरी जेठी श्रीमतीलाई चाहिँ त्यो अधिकारबाट सुरक्षित राख्नका लागि, किनभने कान्छी श्रीमती त जानी जानी विवाह गरेर आउनु भएको छ नि त, उहाँलाई पनि सजायको व्यवस्था छ नि त। नजानिकन आउनु भएको छ भने त्यो दोस्रो श्रीमती हुनेलाई सजायको व्यवस्था छैन, तर जानी जानी आउनु भएको छ भने उहाँलाई पनि सजायको व्यवस्था थियो। तर त्यो सजाय हुँदाखेरि पनि कस्तो भयो भने उजुरी नपरेको अवस्थामा अथवा सजाय भएर आइसकेपछि नै सँगै बस्न आइसकेपछि चाहिँ त्यो दुईवटा कान्छी श्रीमतीसँगको सम्बन्ध पतिको राम्रो हुने र जेठीमाथि चाहिँ अन्याय हुने भएको कारणले यो फेरि अन्तर्राष्ट्रिय जुन चाहिँ कानुनहरू छ, अन्तर्राष्ट्रिय अभ्यासहरू छ, यसलाई चाहिँ कुप्रथाको रूपमा हेरेको, महिलामाथि हुने एउटा चाहिँ गम्भीर प्रकृतिको चाहिँ हिंसाको रूपमा हेरेको कारणले पनि ती सबै कुराहरूलाई विचार गरेर चाहिँ अहिलेको व्यवस्थाले चाहिँ स्वतः बदरको व्यवस्था त्यो गरेको अवस्था छ र अहिले चाहिँ स्वतः बदर हुने भन्ने व्यवस्था गरेको अवस्था छ है। अब यसमा चाहिँ केटालाई मात्रै चाहिँ सजाय हुँदैन। यदि कुनै महिलाले कान्छी श्रीमती भएर थापै थापै आउनु भएको छ, उहाँ विवाहिता हो भन्ने, पुरुष विवाहिता हो भन्ने जानी जानी चाहिँ आउनु भएको छ भने चाहिँ त्यो आउने दोस्रो श्रीमतीलाई पनि सजाय हुने गरेर चाहिँ कानुनले व्यवस्था गरेको छ। हजुर,
हजुर, अहिलेको व्यवस्था अनुसार चाहिँ बहुविवाह यदि कसैले गर्छ भने त्यो स्वत बदर, जेठी श्रीमती हुँदाहुँदै कसैले अर्को श्रीमती ल्याउँछ भने त्यो नाता कायम नै भयो, स्वत बदर हुने भयो, नाता कायमै रहँदैन नि त।
त्यो नाता कायमै रहँदैन, केही पनि हुँदैन। त्यो विवाह भनेको चाहिँ केही पनि होइन, त्यसको कुनै अर्थ नै छैन होइन।
हजुर, केही पनि होइन। हजुर,
काहीँ विवाह दर्ता गर्न जाँदा पनि दर्ता हुँदैन होइन।
हुँदैन। भनेदेखि अब अहिले आइरहेको जुन यो नयाँ विधेयक मार्फत जुन आउन लागेको बहुविवाह सम्बन्धीको व्यवस्था छ, यसमा चाहिँ के यो मस्यौदामा चाहिँ अथवा यो ड्राफ्टमा चाहिँ कस्तो छ र अहिले? किनभने धेरै आन्दोलनहरू अथवा भनौँ महिला अधिकार कर्मीहरूको धेरै आवाजहरू धेरै ठाउँबाट विरोध आइरहेको छ, के छ यसमा चाहिँ यो नयाँमा चाहिँ अब अहिलेको विधेयकमा चाहिँ?
अब यस्तो छ, अब आधिकारिक रूपमा हामीले भेटेका छैनौँ, जति हामीले विरोधको कुरा गरिरहेको, विरोध भएको विधेयकको कुरा गर्दाखेरि, तर त्यसलाई हेर्दाखेरि चाहिँ हामीले के देखिरहेछौँ, अब सामाजिक सञ्जालमा अनि त्यसपछि आएर अन्तसेयर भएको को आधारमा हामी छलफल गरिरहेछौँ। आधिकारिक त हामीसँग पनि छैन होइन। हामी सर्वोच्च बारको कानुन व्यवसायी महिला समितिले कार्यक्रम गर्नका लागि पनि एउटा धारणा व्यक्त गर्नको लागि पनि हामीलाई आधिकारिक डकुमेन्ट चाहियो नि त भनेर हामी कानुन मन्त्रालयमा गएर हामीले चाहिँ माग गरेका थियौँ। त्यतिखेर हामीले पाउन सक्ने अवस्था नभएको कारणले गर्दा हामीले चाहिँ सूचना माग गरेका छौँ होइन, आधिकारिक प्रतिलिपि दिनुहोस् अथवा के भएको हो भनेर हाम्रो यो चाहिँ संस्थाले धारणा बनाउनुभन्दा अगाडि हामीसँग प्रमाण चाहिने भएको कारणले हामी त्यसका लागि पहल गऱ्यौँ। तर अब अहिले मानवाधिकार आयोग, महिला आयोग लगायतका सबै सङ्घ संस्थाहरूले पनि यो विषयमा बोलिसकेको अवस्था र सामाजिक सञ्जालमा आएको कानुन मन्त्रालयको आफ्नो मन्त्रीको कुरा अनि अरू जति चाहिँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले भनेको चाहिँ धारणाको आधारमा मैले आज जवाब दिइरहेको छु है। फेरि किनभने जस्टिफिकेसन दिन आवश्यक छ होइन।
हजुर।
त्यो डकुमेन्ट जुन हेर्दाखेरि चाहिँ मैले देख्दाखेरि तिनवटा कुरा मैले त्यहाँ देखेँ। पहिलो भनेको चाहिँ त्यहाँ कुनै पनि व्यक्तिले भन्ने शब्द परेको छ, जबकि पहिला चाहिँ हाम्रो के थियो भन्दाखेरि विवाहित पुरुषलाई मात्रै लागू हुने गरेर राखेको अवस्था थियो भने अहिले चाहिँ कुनै पनि व्यक्तिले बहुविवाह गर्नु नहुने भन्ने भाषा परेको देखेको कारणले गर्दाखेरि त्यहाँ महिला अथवा पुरुष जो कोहीलाई पनि सजाय गर्ने उद्देश्यले लिएर आएको भन्ने कुरा देखिन्छ। योभन्दा अगाडि एउटा विधेयक पनि चाहिँ ड्राफ्ट भएको छ, जुन 81मा 82मै ड्राफ्ट भएर त्यो वैशाखमा चाहिँ सुझाव मागेकोमा पनि त्यो प्रावधान चाहिँ थियो र उहाँहरूको यदि त्यो मस्यौदालाई हेर्ने हो भने, त्यो सुझाव मागेको मस्यौदालाई हेर्ने हो भने त्यो कानुन किन ड्राफ्ट गरियो भने त्यहाँ चाहिँ त्यसको रिजन दिइएको छ, कारण दिइएकोमा चाहिँ म पुरुषलाई मात्रै सजाय गर्ने कानुनी व्यवस्था थियो, त्यस कारणले महिलालाई पनि सजाय गर्ने उद्देश्यले हामीले ल्यायौँ भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ होइन। सायद त्यसैको यो निरन्तरता होला, त्यसमा छपेको होला भन्ने लाग्छ मलाई होइन। एउटा त्यो छ होइन। त्यहाँ हेर्दाखेरि चाहिँ यसो सट्ट हेर्दाखेरि कुनै पनि व्यक्ति भन्दाखेरि अब जस्तो तेस्रो लिङ्गी अथवा लैङ्गिक अल्पसङ्ख्यकलाई पनि इन्क्लुड गर्न खोजा हो कि भन्ने हामीलाई लाग्न सक्छ, तर त्यसलाई एक्लै हेर्दाखेरि फेरि त्यस्तो लागे पनि हामीले त्यो सँगै चाहिँ फेरि यता देवानी संहितालाई हेर्नुपर्छ। देवानी संहितामा चाहिँ यदि संशोधन भएको छैन भने त त्यहाँ विवाहको परिभाषामा त फेरि महिला र पुरुष भन्ने वाक्य परेको कारणले गर्दाखेरि त्यो चाहिँ फेरि त्यो उहाँहरूलाई लागू हुने गरेर ल्याएको चाहिँ होइन भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। यो महिलाकै केन्द्रित भएर आएको भन्ने कुरा देखिन्छ होइन, महिलामा पनि सजाय गर्नुपर्ने भनेर ल्याएको देखिन्छ। अर्को चाहिँ त्यहाँ के देखिन्छ भन्दाखेरि दुईटा ड्राफ्ट आएको छ, दुईटा भेटिएको छ। एउटामा चाहिँ के भनेर आएको छ भन्दाखेरि कुनै पनि दोस्रो श्रीमती हुने महिला चाहिँ जो चाहिँ महिला हुनुहुन्छ उहाँसँग चाहिँ उहाँ चाहिँ गर्भवती हुनुहुन्छ अथवा उहाँको सन्तान जन्मिसकेको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ सजाय भएकै आधारमा चाहिँ त्यो विवाह बदर नहुने भन्ने वाक्यांश प्रयोग भएको देखिन्छ होइन। अनि अर्को चाहिँ भनेको महिलालाई जुन सजाय गर्ने बहुविवाहमा सजाय गर्ने प्रावधान थियो त्यसलाई चाहिँ हटाइएको भन्ने देखिन्छ होइन, अहिले आएकोमा त्यो देखिन्छ। र यो अहिले फेरि जतिखेर हामी सबैजनाले चाहिँ यो होइन यसरी चाहिँ सन्तानको आधारमा चाहिँ तिमीले यसरी बहुविवाहलाई लिगलाइज गर्नु हुँदैन भन्ने जुन चाहिँ आवाज उठ्यो, त्यसपछि फेरि केही दिन अगाडि एउटा चाहिँ अर्को ड्राफ्ट पनि आएको छ, त्यो आधिकारिक हो होइन मलाई थाहा छैन, तर त्यसमा पनि एउटा चाहिँ के भन्दा त्यो परिभाषा त कुनै पनि व्यक्ति भन्ने नै छ, सँगै चाहिँ के जोडिएको छ भन्दाखेरि त्यहाँ चाहिँ यदि त्यसरी दोस्रो श्रीमतीसँग विवाह गरेको अवस्था छ भने दोस्रो श्रीमतीले चाहिँ फेरि त्यो महिलालाई चाहिँ पतिबाट अंश पाउने र त्यो विवाह चाहिँ बदर गराइदिनु पर्ने भन्ने भाषा चाहिँ प्रयोग भएर आएको देखिन्छ है, देखिन्छ। र यो सबै हेर्दाखेरि चाहिँ जुन दोस्रो श्रीमती भएर आउनुहुन्छ उहाँको अधिकारलाई कसरी सुनिश्चित गर्ने, अथवा झुक्क्याउन परेको अवस्थामा त ऊ आफै पीडित भयो, बच्चा भएको अवस्थामा ऊ आफै पीडित भयो र उसलाई चाहिँ कसरी अधिकार दिने भनेर चाहिँ हामीले यो लिएर आयौँ भन्ने जस्टिफिकेसन चाहिँ कानुन मन्त्रालयको तर्फबाट औपचारिक अथवा अनौपचारिक रूपमा त्यो देखिन्छ होइन। जबकि बच्चा त्यसरी जन्मेको अवस्थामा हाम्रो देवानी संहितामा हेऱ्यौँ भने स्पष्टसँग के प्रावधान छ भन्दाखेरि त्यो विवाह कायम नहुने अवस्था, चाहे त्यो बलात्कारबाट भएको अवस्था होस्, चाहे चाहिँ बहुविवाहबाट भएको अवस्था होस्, त्यस्तो अवस्थामा चाहिँ बच्चाहरू जन्मिएको अवस्था छ भने चाहिँ त्यो बच्चालाई चाहिँ फेरि कुनै पनि यो उसको अधिकार पाउनेबाट वञ्चित नगरिने, उसको चाहिँ बाउआमा उनीहरू दुइटै हुने र बच्चालाई चाहिँ त्यो दायित्व बाउआमाले गर्नुपर्ने दायित्व चाहिँ पुरा गर्नुपर्ने भन्ने आशयबाट त्यो ऐनले स्पष्टसँग बोलेको अवस्था हुँदाहुँदै मन्त्रालयबाट चाहिँ यस्तो ड्राफ्ट आएको छ होइन। त्यो चाहिँ अब जुन पहिलाको हाम्रो मुलुकी फौजदारी संहिता बनाउँदाखेरिको जुन एउटा रिसर्च थियो, जुन एउटा चाहिँ हाम्रो कन्क्लुजनमा पुगेर हामीले बनाएको थियौँ, त्योभन्दा चाहिँ यो व्यवस्था अलिकति ब्याक भएर गएको चाहिँ देखिन्छ। हजुर
हजुर, आधिकारिक रूपमा चाहिँ यो ड्राफ्ट बाहिर आइसकेको छैन भन्नुभयो होइन।
हजुर हजुर।
यति धेरै विरोध यो आउनुभन्दा पहिले सुरु भइसकेको छ। यो आधिकारिक रूपमा बाहिर नआइकन यति धेरै विरोध भइसक्दाखेरि पनि सरकारले चाहिँ यसमा यो ड्राफ्टलाई चाहिँ निकाल्ने अथवा आधिकारिक रूपमा चाहिँ सबैलाई चाहिँ ड्राफ्ट उपलब्ध गराउने त्यस्तो केही छ कि अथवा सरकारको नियतमा यहाँ केही शङ्कास्पद छ कि के छ? यो ड्राफ्ट किन बाहिर आइरहेको छैन आधिकारिक रूपमा?
त्यही त अचम्म लागिरहेछ होइन। हामी लोकतन्त्रको कुरा गर्छौँ होइन, जनताले थाहा पाउनुपर्छ भनेर हामीलाई चाहिँ सूचनाको अधिकारहरू पनि दिएको छ होइन। अनि त्यसपछि तर हामी व्यवहारिक रूपमा चाहिँ यस लोकतन्त्रलाई हामीले एडप्ट गर्न नसकेका हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि मेरो अधिकारसँग सम्बन्ध राख्ने कुरा, तपाईँको अधिकारसँग सम्बन्ध राख्ने कुरा कानुन निर्माणको जस्तो कुरामा पनि दिन मिल्दैन अथवा चाहिँ आधिकारिक रूपमा छैन, हामीले यहाँबाट कहाँ पठाइसक्यो, विधान समितिमा पठायौँ, कहाँ पठायौँ, त्यस कारण तपाईँलाई दिन मिल्दैन भन्ने आन्सर चाहिँ त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ हामीले जस्टिफाई हुने आन्सर हो भनेर मान्न सक्दैनौँ। किन भन्दाखेरि कानुन बनाउनुभन्दा अगाडि नै जनतासँग सोधिनुपर्छ होइन, उनीहरूको चाहिँ राय लिनुपर्छ, बनाइसकेपछि पनि उनीहरूसँग के छ त भनेर सोधिनुपर्छ, छलफल गरिनुपर्छ। धेरै माझिएर धेरै कुराहरू चाहिँ को छलफल भइसकेपछि मात्रै अनि अर्को प्रोसेसमा जानुपर्ने हो। अब त्यो नै बनाइसकेको भए पनि ल मन्त्रालयले ड्राफ्ट गरिसकेको थियो भने हामीसँग राय सुझाव मागे भए पनि त हुन्थ्यो नि त होइन, त्यो पनि मागिएन होइन। त्यो कारणले गर्दाखेरि थाहा छैन अब नियत के हो, अब त्यसै दोष लगाउन पनि मिलेन होइन। तर यो चाहिँ लोकतान्त्रिक पद्धतिभित्र चाहिँ यस्तो हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, आधिकारिक रूपमा ड्राफ्ट नआए तापनि बाहिर जुन आइरहेको ड्राफ्टहरू छ त्यो मार्फत चाहिँ अब अहिले छलफल गर्दाखेरि के भयो भनेदेखि पहिलाको व्यवस्था अनुसार चाहिँ पुरुषले चाहिँ दोस्रो विवाह गर्न नहुने भनेको थियो भने अब कुनै पनि व्यक्तिले भन्ने आयो, यसको मतलब महिला पुरुष कसैले पनि दोस्रो विवाह गर्नु भएन भन्ने भएन।
हजुर।
अनि जुन जुन दोस्रो एक्सक्युज छ दोस्रो संशोधनमा चाहिँ यदि बच्चा भएमा चाहिँ विवाह हुने, जस्तै विवाहपछि पो बच्चा हुन्थ्यो त होइन, यो चाहिँ के अब पहिला बच्चा जन्म अनि त्यसपछि विवाह गर भन्न खोजे जस्तो कानुन भएन र यो कसो यो?
यो यस्तो हो है, यसलाई मैले त दुइटैलाई म हेर्छु है। एउटा त परिभाषाको विषयमा हामीले के गरिरहेछौँ भन्दा, के जस्टिफिकेसन दिइरहेछौँ भन्दा मलाई परिभाषामा पनि आपत्ति छ क्या। यदि मेरो व्यक्तिगत राय सोध्नुहुन्छ भने जेन्डर तटस्थ, यो लैङ्गिक तटस्थ भाषा राख्दैमा चाहिँ त्यो सबै समाज चाहिँ समान हुन सक्दैन क्या, लैङ्गिक रूपमा समान हुन सक्दैन। उहाँले कुनै पनि व्यक्तिलाई भनेर बहुविवाह गर्नु हुँदैन भनेर त राख्नुभयो होइन। एकातिर उहाँहरू आफै के भनिराख्नु भएको छ, बहुविवाह किन चाहिँ गर्न दिनुपर्छ अथवा किन चाहिँ लिगलाइज गर्नुपर्छ भन्दाखेरि बिचरा महिलाहरू सडकमा आउनु पर्यो, बच्चा लिएर आउनु पर्यो, दोस्रो श्रीमती अन्याय भयो भनेर भनिराख्दाखेरि त उहाँहरूको नजरमा त महिलाहरू त भनरेबल छ भन्ने कुरा त थाहा रहेछ नि त, उहाँहरूलाई अन्यायमा पर्छन् भन्ने कुरा पनि उहाँहरूले इन्टरनलाइज गर्नुभएको छ। उहाँहरूकै लजिकलाई लिएर हेर्ने हो भने पनि यतापट्टि हेर्दाखेरि कुनै पनि महिलालाई, कुनै पनि व्यक्तिलाई भन्ने परिभाषा गरिराख्दाखेरि तपाईँले हिजो बनाएको कानुनलाई परिवर्तन गर्नको लागि समाजमा त्यस्तो के परिवर्तन देख्नुभयो? तपाईँले टिकटकको भिडियो र युट्युबमा देखेका चाहिँ कसको श्रीमती कोसँग गयो भन्ने भिडियो बाहेक अरू के रिसर्च गर्नुभयो जसले गर्दाखेरि महिलालाई पनि बहुविवाहमा सजाय गर्ने गरेर कानुन ल्याउनु पर्यो होइन? किनभने दोस्रो श्रीमती भएर आउनेलाई त सजायको व्यवस्था छँदैछ। हाम्रो समाजको रियालिटी के हो भन्दा अहिले पनि कतिपय अवस्थामा महिलाहरू समान छैनन्, ग्रामीण भेगमा छन्, शिक्षाबाट वञ्चित छन् र हामी नै आफै पनि पूर्ण रूपमा संविधानले दिएको त्यो समानताको अधिकारलाई तपाईँले पनि प्रयोग गर्न पाउनु भएको छैन, मैले पनि प्रयोग गर्न पाएको छैन। मैले नडराइकन भन्न सक्छु, म पनि मेरो श्रीमान जति इक्वल भइसकेको अवस्था छैन भनेको हामी इक्वल स्ट्याटसमा अझै आइसकेका छैनौँ, त्यो समान अवस्थामा छैनौँ भने हामीले त्यो कानुनलाई किन त्यसरी चाहिँ समान छ भनेर मानेर लिएर आइरहेका छौँ? जब हामी भनरेबल छौँ भने त हामीलाई प्रोटेक्सन गर्ने गरेर नै कानुन आउनु पर्थ्यो नि त, उहाँले त्यो बहुविवाहको जस्टिफाई दिए जस्तै गरेर। तर त्यो नगरिकन के गरिदिनु भयो भन्दा त्यो समस्या भनरेबिलिटीको समस्याको सम्बोधन नगरिकन एकैचोटि फेरि यता अर्कोतिर क्रिमिनलाइज गरिदिनु भयो त्यो ग्रुपलाई पनि। के किन भन्दाखेरि जति पनि महिलाहरू एक दुईजना होलान्, कोही इन्टेन्सनली बदमास होला, मल्टिपल पार्टनर राख्लान्, भएको लको एब्युजहरू गरे होलान्, तर म्याक्सिमम् महिलाहरूको जो बहुविवाहमा जानुभएको छ उहाँहरूको समस्या भनेको अर्को विवाह पति हुँदा हुँदै अर्कोसँग गइराख्नु भएको छ, उहाँहरूको समस्या भनेको चाहिँ के हो भन्दाखेरि घरेलु हिंसाको समस्याको कारणले गर्दा, त्यो परिवारमा उहाँलाई नस्वीकारेको कारणले, अन्तर्जातीय विवाहका कारणले, विभिन्न छ क्या, आर्थिक रूपमा विपन्नताको कारणले गर्दाखेरि, पतिसँगको सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि अथवा अर्को पुरुषको झुक्क्यान, दबाब, छलको कारणले गर्दाखेरि पनि त्यसरी गइरहेको छ भनेदेखि त्यस्तो समस्याको सम्बोधन गर्नलाई राज्यले संयन्त्रहरू त केही बनाएको अवस्था छैन, अथवा महिलालाई सुरक्षा दिने कुरामा भएका कानुनको कार्यान्वयन गरेर जसरी हामीलाई चाहिँ सकारात्मक विभेद गर्नुपर्छ, महिलाको चाहिँ सबै ठाउँमा पहुँच हुनुपर्छ भनेर राज्यले संविधानले दिएको व्यवस्थाहरू छ नि, त्यतातिर चाहिँ कतै जानु भएको छैन, त्यसलाई सम्बोधन गर्न कतै कुनै केही काम गर्नु भएको छैन। तर जो भनरेबल ग्रुप छ उसलाई नै क्रिमिनलाइज गर्ने गरेर फेरि ओभर क्रिमिनलाइज हुने गरेर कानुनहरू निर्माण गरिरहेछ। त्यो किन गरिरहेछ भन्दाखेरि ए महिलाहरूले त बढी अधिकार पाए, बदमास भए, सकियो, अब यिनीहरू खतम भए भन्ने जुन भाष्यहरू निर्माण भएको छ अनि त्यो भाष्यको आधारमा चाहिँ कानुन बनाइरहेको छ। त्यसरी कानुन बनाउनु हुँदैन। निड के हो, निड बेसमा हुनुपर्छ होइन। होला कसैको चाहिँ सम्बन्ध श्रीमान हुँदाहुँदै अर्कोसँग विवाह गरेर गएको कारणले गर्दाखेरि चाहिँ विवाह दर्ता नभएको अवस्था, पहिलो पतिलाई पनि त्यो श्रीमती गई भनेर कसरी इस्टाब्लिस गर्ने भन्ने समस्या होला होइन, उसको सम्पत्तिहरूको कुराहरू होला। त्यसको कुराको लागि त तपाईँले पहिला कानुनको जानकारी सबै जनताहरूलाई गरिदिनु पर्यो। दोस्रो कुरा, यदि त्यसरी चाहिँ कोही दोस्रो विवाह गरेर गयो भने तपाईँले स्वत बदर हुने भन्ने व्यवस्था कानुन राखिदिनु भएको छ, तर त्यो स्वत बदर कसरी हुन्छ भन्ने प्रक्रिया के हो त, त्यसलाई बरु मोडिफाई गरेर क्लियर गरिदिनुहोस् न। त्यो भइसकेपछि त्यो केटाहरूले पनि बिचरा हुनुपर्ने अवस्था आउँदैन नि त। त्यो लको कार्यान्वयन र चुनौतीहरू हो नि त, त्यसलाई क्लियरिफाई गर्दै लाने हो नि त। उल्टो अर्कोलाई पनि चाहिँ क्राइम बनाएर त्यो भिक्टिम बनाउनु हुँदैन भन्ने मेरो एउटा तर्क भयो होइन, त्यो कुनै पनि भन्नेमा। अब जहाँसम्म त्यो सन्तानको विषयलाई लिएर चाहिँ त्यसलाई चाहिँ अधिकार दिनुपर्छ, फुटपाथमै आए भन्ने सम्बन्ध छ नि, त्यसको हकमा चाहिँ जो पुरुषले अर्को महिलासँग सम्बन्ध राख्नुहुन्छ नि उहाँको नियत ठिक छ भनेदेखि त उहाँलाई अहिलेको कानुनले पनि अर्को श्रीमती ल्याउनलाई रोकेको छैन। हामीसँग अंशबन्डा गरेर दोस्रो श्रीमती ल्याउने ठाउँ ओपन छ। उहाँलाई त्यो दोस्रो श्रीमतीलाई, जेठो श्रीमतीलाई अधिकार दिनुभयो भने, श्रीमती जुन पहिला ल्याउनु भएको श्रीमती छ उहाँसँग विधिवत रूपमा अंशबन्डा गरेर छुट्टिनु भयो भनेदेखि त अर्को श्रीमतीको लागि कुनै समस्या छैन है। त्यो कानुनको कार्यान्वयनतिर लाग्नुभयो भने उहाँले उठाएको समस्याको समाधान त्यहाँबाट पनि हुन्छ जस्तो मलाई लाग्छ होइन। दोस्रो कुरा के हो भन्दाखेरि तपाईँले विवाह गर्ने उमेर कहाँ कति राख्नुभयो, 20 वर्ष राख्यौँ नि त हामीले होइन। अहिले उहाँहरूलाई त्यो पनि समस्या छ, 16मै जान्छन् 18मै जान्छन् बिग्रिए भन्ने नै छ। तर त्यो विवाहको उमेर 20 वर्ष राख्नुको पछाडि के भन्दाखेरि तपाईँ एउटा कपडा किन्न जाँदाखेरि 17वटा ठाउँमा गएर 17चोटि ट्राई गरेर लिएर आएर मात्रै तपाईँ कपडा किन्नुहुन्छ। तर लाइफ पार्टनर चुज गर्ने कुरामा चाहिँ तपाईँले आँखा चिम्लेर गर्नु हुँदैन भन्ने कन्सेप्टबाट हो नि। 20 वर्ष पुगेपछि मान्छे एउटा मानसिक रूपमा सक्षम हुन्छ, शारीरिक रूपमा सक्षम हुन्छ र लाइफ पार्टनर रोज्न सक्छ भनेर त्यो ग्राउन्ड त्यो 20 वर्षको राखेको त्यही कारणले हो नि त। त्यस कारणले गर्दा 20 वर्षपछि पुगेपछि पनि उसले चाहिँ एउटा सक्षम भएर भोट हाल्न सक्छ र कुनै के गर्न सक्छ भनेर बोल्दै हिँड्नुहुन्छ नि त उहाँहरू होइन। भोट हाल्ने अधिकार एउटा, नागरिकताको अधिकार एउटा, बिहाको उमेर चाहिँ किन मापदण्ड छैन भन्नुहुन्छ नि त होइन। त्यो मापदण्ड के हो भन्दाखेरि पति रोज्न सक्ने मापदण्ड अथवा पत्नी रोज्न सकोस् भनेर 20 वर्ष राखेको हो नि त। त्यो मापदण्डभित्र बसेर गर्दाखेरि मैले कसलाई रोजिरहेको छु, मैले के गरिरहेको छु भन्ने कुरा विवाह गर्ने मान्छेले पनि सोच्नुपर्छ कसैसँग आउनुभन्दा अगाडि होइन। सोच्दैनन्, आफ्नो अधिकारको बारेमा सचेत हुन सक्दैनन् भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने सिद्धान्त छ, त्यसको सबैले पालना गर्नुपर्छ। मैले कुनै पनि अधिकारको प्रयोग गर्छु भने मैले दायित्वहरू पनि पुरा गर्नुपर्छ। अधिकार बिनाको के अरे दायित्व बिनाको अधिकार मात्रै मैले खोजेर हुँदैन होइन। अब त्यो महिलाहरूलाई जो चाहिँ पीडित भयो भनेर भाष्य निर्माण गरेका पीडित भनिएका महिलाहरू छन् नि, उहाँहरूको हकमा यदि राज्यले चाहने नै हो भने उहाँहरू बहुविवाहको शिकार होइन, उहाँहरू झुक्क्याई विवाहको शिकार हो नि त, झुक्क्याई हो नि त। बहुविवाहको शिकार भएको भनेको जेठी श्रीमती हो, किन अलरेडी जो सम्बन्धमा छ ऊमाथि अर्को चाहिँ सौता आयो अथवा अर्को महिला आयो, बहुमाथि बहुविवाह भयो, ऊ पीडित हो होइन। जो आउनु भएको छ उहाँ त त्यो अपराधको एउटा चाहिँ कारक तत्त्व हो होइन। तर उहाँलाई पनि जेठी श्रीमती छ भन्ने कुरा थाहा नदिकन गएको छ भने उहाँमाथि त त्यो झुक्क्याइ भएको हो। त्यस कारण त्यो सम्बोधन यहाँ बहुविवाहको प्रावधानमा ल्याएर गर्ने होइन। त्यो भनेको देवानी संहितामा छ व्यवस्था, म अहिले भनौँला होइन, त्यो नगरे गर्ने होइन। दोस्रो, उहाँहरूले सन्तानको जुन रिजन दिनुभएको छ नि, सन्तानको रिजन त उहाँहरूको कहिले पनि जस्टिफाई हुँदैन, किन सन्तानको हकमा अहिलेको देवानी संहिताले पनि त्यो बच्चाको हकमा चाहिँ अधिकारलाई सुनिश्चित गरेको छ। हो, बच्चाको जन्म दर्ता गर्ने कुरामा, बच्चालाई चाहिँ प्रपर्टी दिने कुराहरूमा, यी कुराहरूमा पढाउने लेखाउने कुराहरूमा समस्या भएको होलान्। त्यो समस्या त के हो भन्दा त्यो व्यक्तिको कारणले पनि भएको छ। राज्यमा बसेका निकायहरूलाई चाहिँ भएको कानुनको कार्यान्वयन गर्ने विषयमा चाहिँ चेतना छैन भनौँ, अथवा चाहिँ कसरी जनतालाई दुःख दिनुपर्छ भन्ने चाहिँ त्यो मानसिकताबाट छ नि त। हाम्रो त भएकै कानुन कार्यान्वयन गर्नलाई पनि त्यो जुन चाहिँ प्रशासनिक रूपमा दृष्टिकोणहरू, त्यो प्रशासनिक झन्झटिलाहरूपनहरू छ नि, त्यो चाहे त्यो चाहिँ नियमावलीले बनाएका फर्महरूको कुरा होला अथवा चाहिँ व्यक्तिगत बिहेभियरका कुराहरू होला, उहाँहरूलाई त्यो लैङ्गिक मैत्री बनाउनेतिर, त्यो उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नेतिर र सँगै यस्ता जटिलताहरूलाई क्लियर गर्नेतिर लाग्नुपर्छ होइन, न कि त्यो चाहिँ गलत कामलाई चाहिँ गलत तरिकाबाट जस्टिफाई गरेर बच्चाले पाएन अथवा चाहिँ महिला सडकमा आए भन्ने जस्टिफिकेसन राज्यले दिनु हुँदैन। अर्को, उहाँले जस्तै त्यो भनिराख्नु भएको छ, त्यो समस्या कहिले आएको छ भन्दाखेरि 2075 सालको भदौ 1 गतेपछि जब यो ऐन आयो त्यसपछि नै विवाह चाहिँ स्वतः बदर हुने हो नि त। हिजो हाम्रो हजुरआमाहरूको होइन के अरे आमाहरूको पनि बहुविवाह भयो होला नि त। अब हाम्रो बाले बिहा गरे त बहुविवाह स्वतः बदर हुने त होइन, हजुरबा नातिनी हामी यत्रो भइसक्यौँ, हजुरबाले बहुविवाह गर्नुभएको रहेछ भने त स्वतः बदर हुने होइन नि त। भदौ 1 गतेपछि विवाह भएका व्यक्तिहरूको हकमा लागू हुने हो नि त यो बहुविवाहको कानुन त होइन। त्यो हो भने यो 75देखि अहिले 82 भयो होइन, 75 हुने 7 वर्षको बिचमा कतिवटा मुद्दा चाहिँ बहुविवाह स्वतः बदर हुने मुद्दा आए, त्यसमा कतिवटा बच्चाहरूको समस्याहरू भयो, कतिजना महिलाहरूलाई समस्या भयो, त्यो उहाँहरूले आइडेन्टिफाई गर्नु पऱ्यो।
7 वर्ष।
डेटा खोइ त हामीसँग, पहिला उहाँहरूले डेटा आइडेन्टिफाई गर्नु पऱ्यो। त्यो डेटाहरू आइडेन्टिफाई गरेर साँच्चीकै यो ऐनको कारणले उहाँहरूलाई समस्या परेको छ भने राज्यले त्यो बच्चाको व्यवस्थापन कसरी गर्ने, त्यो महिलाको पुनर्स्थापना कसरी गर्ने भन्नेतिर लाग्नुपर्छ क्या, त्यतातिर लाग्नुपर्ने हो नि त। त्यतातिर नलागेर चाहिँ कानुन चाहिँ संशोधन गरेर समस्याको सम्बोधन चाहिँ हुँदैन। उल्टो के हुन्छ भन्दाखेरि यत्रो प्रगति गरेर हामीले चाहिँ संसारकै उत्कृष्ट संविधान बनायौँ भनेर हामीले भाषण गर्ने बेला भनिरहेका छौँ। साँच्चीकै लाग्छ पनि हामीले संविधान पल्टाएर हेऱ्यौँ भने ओहो म यस्तो देशको नागरिक हो जहाँ चाहिँ संसारका सबभन्दा बेस्ट अधिकारहरूले चाहिँ हामीलाई चाहिँ संरक्षण गरेको छ, संविधानले चाहिँ त्यसलाई सुनिश्चितता गरेको छ भने व्यवहारमा आफ्नो ठाउँमा होला। त्यो छ भने त्यो संविधानभन्दा बाहिर गएर हामीले कानुन बनाइरहेका छौँ नि त, त्यो त करनी र कथनीमा त एकदमै फरक भयो होइन। तपाईँले त्यसले गर्दाखेरि लैङ्गिक विभेदतालाई बढाउने भयो, लैङ्गिक हिंसालाई बढाउने भयो, महिलाहरूमाथि इन्सेक्युरिटी चाहिँ बढाउने भयो होइन, महिला महिला बिचमा चाहिँ विभेदहरूसँग चाहिँ आउने भयो होइन, महिलाको पनि क्याटेगोरीहरू हुने भयो होइन, घरेलु हिंसाहरू बढ्न सक्ने सम्भावनाहरू भयो नि। र आफैमा पनि कुप्रथालाई त हामीले प्राथमिकता दियौँ नि त युवात्व बहानामा होइन। अनि एउटा देश चाहिँ प्रगतिशील छ, लैङ्गिक मैत्री हुँदैछ भनेर भनिराख्दाखेरि फेरि काहीँ न काहीँ हामी पितृसत्तात्मक समाजमा गयौँ कि भन्ने उदाहरणहरू पनि बन्न सक्छ होइन। अब जहाँसम्म त्यो दोस्रो श्रीमती बनेर आउनुहुने महिलाहरू छ उहाँहरूलाई त्यो कुरा थाहा छैन होइन, पहिला विवाह भइसकेको छ त्यो पतिको भन्ने थाहा छैन। आउनुभयो भने मैले भने त्यो झुक्क्याई विवाहको हुनुभयो, त्यहाँको पीडित हुनुभयो, झुक्याई विवाहको पीडित हुनुभयो भने अब राज्यले मेरो दृष्टिकोणबाट अब राज्यले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि हामीले झुक्याई विवाहको सम्बन्धी यदि प्रावधान हेऱ्यौँ भनेदेखि देवानी संहितामा त्यो प्रावधान छ, त्यहाँ पहिले विवाह भइसकेको कुरा अथवा कुनै फौजदारी अपराधमा सजाय भइसकेको व्यक्तिहरूले अथवा चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरूले यी यावत व्यक्तिहरूले चाहिँ झुक्याएर विवाह गरेको अवस्थामा त्यो विवाह बदर हुने, तर गर्भवती छ भने चाहिँ त्यो विवाह बदर गर्नलाई महिलाले चाहेन भने नहुने व्यवस्था छ है। अब त्यो त्यहाँ जुन चाहिँ पहिला विवाह भइसकेको भनेको चाहिँ मलाई लाग्छ सम्बन्ध विच्छेद भएर अथवा श्रीमतीको मृत्यु भएर अथवा श्रीमानको मृत्यु भएर पनि हुनसक्छ होइन। त्योभन्दा पछाडि अब त्यहाँ त्यो देवानी संहितामै यसलाई के गरेर राख्न सकिन्छ भने त्यो के गर्न सकिन्छ भने जो दोस्रो श्रीमती भएर आउनुहुने महिलाको हकमा यदि उहाँहरूलाई पहिला विवाह भइसकेको भन्ने कुरा झुक्क्याएर पतिले विवाह गर्नुभएको छ भने त्यो पनि झुक्क्याइभित्र पर्ने, तर त्यो बहुविवाह भएको कारणले स्वतः बदर त स्वतै बदर हुन्छ, तर झुक्क्याएको कारणले गर्दाखेरि झुक्क्यानमा पर्नु भएको कारणले उहाँहरूको विवाहमा क्षतिपूर्तिको व्यवस्था चाहिँ कसले गर्नु पर्यो भन्दा जसले झुक्क्याउँछ उसकोबाट गर्नु पर्यो, न कि जेठी श्रीमतीको सम्पत्तिबाट अधिकारबाट चाहिँ होइन, जेठी श्रीमतीको अधिकारलाई कुण्ठित पार्ने गरेर होइन। जसको कारणले गर्दाखेरि अपराध भयो, जसको कारणले गर्दा अन्याय भयो, उसले क्षतिपूर्ति पाउनु दिने हो। त्यस कारणले दोस्रो श्रीमतीलाई दिने भनेको चाहिँ झुक्क्यानमा परेको कारणले क्षतिपूर्ति हो दोस्रो श्रीमती भएर आउनेलाई, तर उसको विवाहको मान्यता दिनु हुँदैन। त्यो मान्यतालाई सभ्य समाजमा त्यसरी मान्यता दिने कुरा गर्नु नै आफैमा असभ्य हो र त्यसरी त्यसलाई त्यो विषयलाई चाहिँ सम्बोधन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हजुर,
प्रावधानहरू छ, त्यो कानुनमा रहेका प्रावधानहरूको बारेमा चाहिँ आम सर्वसाधारणलाई सचेत गराउनु पर्ने ठाउँमा, जनचेतना गराउनु पर्ने ठाउँमा उल्टै कानुन बनाएर चाहिँ जुन गलत भइरहेको छ त्यसलाई चाहिँ सरकारले लिगलाइज, एक किसिमले लिगलाइज गर्न खोजेको जस्तै देखियो यहाँबाट, होइन त?
होइन, एकदमै एकदमै एकदमै।
हजुर, एउटा महिला कानुन व्यवसायी भएको हिसाबले गर्दाखेरि यदि यो जुन अहिले आएको जुन यो विधेयक छ बहुविवाहको, यो जस्ताको तस्तै पारित भएमा अवस्था कस्तो होला अथवा के हुन सक्छ यो पारित भयो भनेदेखिको अवस्था?
होइन, यो पारित भयो भनेदेखि त अब यसको संविधानसँगको जुन चाहिँ समानताको अधिकारसँग अथवा महिलाका अधिकारको विषयमा हाम्रो जुन चाहिँ मौलिक अधिकार छ होइन, बालबालिकाको अधिकारको कुरा अथवा सम्मानपूर्वक बाँच्न पाउने भन्ने जुन कानुनी मौलिक अधिकारमा छ, ती सबै व्यवस्थासँग बाजिन्छ। यो यसलाई लिगल्ली हामीले चाहिँ च्यालेन्ज गर्न सक्ने ठाउँ त आफ्नो ठाउँमा छ होइन। तर त्यो पास भएर आइहाल्यो भने पनि के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो छवि केमा चाहिँ के चाहिँ असर पर्छ भन्दाखेरि एउटा चाहिँ संसारभरि जुन देश चाहिँ अलि कठोर छ महिलालाई हेरेर होइन, अथवा चाहिँ जहाँ विभेदहरू चाहिँ एकदमै धेरै हुन्छ अथवा अनि भनौँ न अलिकति भन्दाखेरि धार्मिक रूपमा जहाँ कट्टर धारहरू भएको देश छ, त्यस्तो देशमा मात्रै बहुविवाहलाई चाहिँ यसरी लिगलाइज गरेको देखिन्छ होइन। त्यसै कारणले गर्दाखेरि हामी त सिडको पार्टी हो होइन, सिडको त्यहाँ हामीले परिभाषा हेऱ्यौँ भने एक नम्बरमै त्यहाँ महिलामाथि कुनै विभेद गर्नु हुँदैन भन्छ, त्यहाँ विभेदका परिभाषा गरेको छ होइन। सँगै के भन्दा सिडले को चाहिँ जेनरल रिकमेन्डेसन छ, सिआरसीको पनि जेनरल रिकमेन्डेसन संयुक्त रूपमा चाहिँ के गर्यो ले चाहिँ के भनेको छ भने त त्यो तिमी मेम्बर जुन चाहिँ पार्टी छौ, जुन देशहरू छौ, तिमीले चाहिँ यो बहुविवाहलाई चाहिँ एलिमिनेसन गर अथवा त्यसलाई हटाउनु पर्छ, यो कुप्रथा हो भनेर मान्छ नि त, यो त भनेर त्यसरी मानिरहेको, यो कस्टमरी कुप्रथाभित्र पर्छ भनेर भनिरहेको अवस्थामा अरू सबै देश चाहिँ हटाउनतिर लाग्ने अनि चाहिँ हामीले चाहिँ कसरी हुन्छ घुमाउरो बाटोबाट चाहिँ त्यसलाई चाहिँ लिगलाइज गर्न गयौँ भने अन्तर्राष्ट्रिय रूपमा हाम्रो अलिअलि बाँकी रहेको छवि पनि धुलमुलिन्छ। अरू जे केही नगरे पनि अधिकारका दृष्टिकोणले चाहिँ नेपाल चाहिँ अगाडि छ है भनेको थियौँ। अघि देखाएको त्यो संसारकै सर्वोत्कृष्ट संविधान भन्ने कुरोमा चाहिँ त्यो कुरा चाहिँ अलिकति जस्टिफाई हुँदैन एउटा कुरा भनेको। अर्को चाहिँ समाजको संरचना होइन, त्यो संरचना त महिला र पुरुष दुवैजना चाहिँ समान भएर एकअर्कालाई प्रेम गरेर त्यसरी बनेको छ नि त होइन। यस्तो खालको कानुन ल्याइदिँदाखेरि श्रीमतीहरूलाई चाहिँ अलिकति महिलाहरूलाई चाहिँ इन्सेक्युरिटी जस्तो त हुने पनि, त्यो इन्सेक्युरिटी तपाईँको कानुनी रूपमा पनि हुने भयो, सामाजिक रूपमा पनि हुने भयो, आर्थिक रूपमा पनि हुने भयो। कानुनी रूपमा कसरी हुने भयो भने पहिलादेखि नै पितृसत्ता छ भनिरहेका छौँ हामी। संरचनागतमा पति र पत्नीको स्ट्याटस जति नै भने पनि महिलाको हकमा अलिकति कमै छ, घरभित्र पनि परिवारभित्र बाहिर समाजमा पनि छँदैछ होइन। त्यस्तो अवस्थामा पुरुषले गरेको अपराधलाई चाहिँ राज्यले नै संरक्षण गरिदिने भयो होइन। राज्यले नै के गरिदिने भयो भन्दाखेरि उसलाई चाहिँ एउटा अपराध गर्नलाई चाहिँ लेजिटिमाइज एउटा एरिया हुन त त्यो के भन्छ सजाय त पाउँछ, पाए पनि सजाय हुने व्यवस्था त छ, तर त्यो सजाय पनि कहिले हो भने त उजुरी गऱ्यो भने हुने हो होइन, त्यो होइन उजुरी गर्न जाने भयो भने हो। अब तपाईँले उजुरी नगरे किनभने त्यो बदल हुने छैन भनिसकेपछि त त्यो विवाह बदल हुने छैन भनेपछि यहाँ समस्या के आउँछ भन्दाखेरि तपाईँको बहुविवाहको उजुरी गर्ने कहिले हो? थाहा पाएको मितिले 3 महिना होइन। अनि पहिलाको समस्या पनि त्यही हो, कति महिलाले उजुरी नगरेको कारणले दुईजना सँगै बस्नु पऱ्यो, पतिले सजाय नै पाएन भने। अहिले पनि के हुन्छ भन्दाखेरि बदल हुने छैन भनेपछि त गर्भवती भएको अथवा सन्तान उत्पादन भइसकेको महिला दोस्रो श्रीमती आयो भनेदेखि त्यसरी ल्याइयो भनेदेखि त जेठी श्रीमतीले उजुरी गर्दैन भनेदेखि त यहाँ जेठी र कान्छीको भ्यालिडिटी हुने भयो। 3 महिनापछि नै गऱ्यो भने पनि कतिपय अवस्थामा हाम्रो सर्वोच्चकै फैसलाहरू हेऱ्यौँ भने कसले गर्ने हो त, त्यो थाहा पाएको मिति कसरी कायम गर्ने हो त भन्दाखेरि त यहाँ त के छ चाहिँ बच्चा ठुल्ठुलो भइसकेपछि गरेको कारणले गर्दाखेरि त्यो जेठी श्रीमतीले नै गर्ने हो, जतिखेर आएर उतिखेर आएर हुँदैन भन्ने फैसला छ होइन। अनि पहिला त के थियो भन्दाखेरि तपाईँको इन्भेस्टिगेसन गर्ने अथवा सरकारले थाहा पाएको मितिबाट भन्ने थियो, तर अहिलेको फैसलाले के भन्छ जेठी श्रीमतीले थाहा पाएको मितिले भनेर भन्दाखेरि यस्ता किसिमका कुराहरूले गर्दाखेरि कहीँ न कहीँ त्यो विवाह चाहिँ भ्यालिड भएर बस्न सक्ने स्थितिहरू आउन सक्छ है। त्यो कारणले गर्दाखेरि पुरुषले गरेको अपराधलाई चाहिँ राज्यले संरक्षण गर्यो, कानुनी रूपमा नै संरक्षण भयो। महिला महिला बिचमा पनि त्यो चाहिँ जेठी र कान्छी भन्ने अथवा यस्ता शब्दहरूले यस्ता विषयहरूले चाहिँ स्टेटसहरूमा फरक पऱ्यो। महिलाहरूलाई चाहिँ दोस्रो श्रीमती पहिलो श्रीमती यस्तो भन्ने शब्दहरू पनि आफैमा विभेदकारी भयो भने लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि पनि समान हैसियत चाहिँ महिला र पुरुषको नहुने भयो नि त। किनभने पतिलाई चाहिँ दोस्रो श्रीमती अथवा अर्को बच्चा जन्माएको अवस्थामा राख्ने सिचुएसन त्यहाँबाट महिला र पुरुष चाहिँ अझै पनि समान छैन भनेर कानुनले नै त्यसलाई चाहिँ संस्थागत गरिदिने भयो होइन। घरेलु हिंसाहरू बढ्ने भए, घरमा झगडाहरू बढ्ने भए, परिवार विखण्डनको कुराहरू भयो, बच्चाहरूमा कस्तो असर पर्छ होला, एउटै घरमा चाहिँ एउटा आमाबाट जन्मिएको सन्तान अर्को आमाबाट जन्मिएको सन्तान, कसैकोमा बाउ धेरै जाने होला, कसैकोमा कहिलेकाहीँ आउने होला, फेरि बाबुको प्रेजेन्स पनि त बच्चालाई चाहिन्छ नि त होइन। अब जेठी र कान्छी राख्न पाउने भनेपछि कसैकोमा चाहिँ एकदम धेरै जाँदाखेरि दोस्रो त्यो जन्मिएको अर्को बच्चाले चाहिँ फेरि मेरोमा बाबु किन आउँदैन भन्दा बच्चाहरू बिचको त्यो बच्चाहरूको साइकोलोजिकल असर अथवा बच्चाहरूमाथि कति धेरै विभेदहरू हुने, त्यसले गर्दाखेरि पछि गएर ठुलो समस्याहरू, राष्ट्र नै एउटा सङ्कटमा पर्न सक्ने सम्भावनाहरू हुनसक्छ क्या। यो कुराहरूको चाहिँ अनुसन्धान भएर मात्रै यस्ता कुराहरूको कन्क्लुजनमा पुग्न राम्रो हुन्छ। मेरो विचारमा चाहिँ यस्ता समस्याहरू देखिन सक्छ,
हजुर, यो अब यदि यो कानुन आयो भने त पीडितको सङ्ख्याहरू त झन् बढ्दै जाने भन्ने अवस्था नै रहने भयो।
बढ्ने भयो। हो हो
यो अब अहिले बाहिर पनि हामीले बुझ्दाखेरि त एउटा बौद्धिक लेभलमा त छलफल छँदैछ, महिला अधिकार कर्मीहरूको छुट्टै विरोध छलफल छँदैछ। इभन अहिले चिया पसलहरूमा सुद्धा पनि यही बहुविवाह सम्बन्धीको चाहिँ कुरा भइरहन्छ क्या, अब त अर्को बिहा गर्न पाइने भयो अरे होइन, अब पुरुषले मात्र होइन महिलाले पनि अर्को विवाह गर्न पाउँछ अरे नि त भन्ने खालको नि एउटा छलफल सुनिन्छ कि यो अहिलेको विधेयकमा महिलालाई पनि दोस्रो विवाह गर्न पाउने भनेर त्यस्तो केही छ कि कस्तो छ?
हो। होइन, त्यो आएको ड्राफ्टमा त्यो देखिँदैन हेर्नु होइन। महिलाले दोस्रो विवाह गर्नलाई भनेको हाम्रोमा एउटा कन्डिसन अंशबन्डा गरेको अवस्थामा पुनः विवाह गर्न पाउने भन्ने छँदैछ। अर्को चाहिँ भनेको चाहिँ तपाईँको एउटा पति हुँदाहुँदै अर्को विवाह गऱ्यो भने त्यो दोस्रो विवाह स्वतः बदर, पहिलो विवाह स्वतः बदर हुने व्यवस्था छँदैछ होइन। अब अहिलेको संशोधनले बरु के चाहिँ गर्यो भन्दाखेरि जानी जानी थाहा पाएर आए पनि नजानिकन आए पनि दोस्रो श्रीमतीको हकमा चाहिँ सजाय हुने व्यवस्थालाई चाहिँ हटाइदिएको छ दोस्रो पत्नीको हकमा। भनेपछि महिलाले अर्को विवाह गर्न, दोस्रो विवाह गर्नलाई सम्बन्ध विच्छेद भएको अवस्थामा अथवा चाहिँ अंश लिएर छुट्टै बसेको अवस्थामा पाउने नै भयो। र अर्को चाहिँ अहिलेको व्यवस्था हेर्दाखेरि अर्को विवाह गर्नलाई गरेको अवस्थामा सजाय चाहिँ हुने अवस्था छैन अर्को पतिसँग विवाह गरेको अवस्थामा, तर जान गएको अवस्थामा चाहिँ स्वतः बदर हुने भएको कारणले त्यसलाई लिगलाइज चाहिँ गरेको छ होइन। त्यो गर्नुको पछाडि पनि एउटा कारण चाहिँ के होला जस्तो लाग्छ भने स्वतः बदर हाम्रोमा विवाह गरेर विवाह संस्था कस्तो भयो भन्दा महिलाले विवाह गरेर पुरुषलाई ल्याउँदैन, महिला चाहिँ पुरुषकोमा जाने प्रचलन छ नि त हाम्रोमा होइन। त्यो कारणले गर्दाखेरि अलरेडी विवाह भइसकेको महिला छ भने पनि उसले जेठो र कान्छो श्रीमान ल्याएर एकै ठाउँमा राख्दैन, जसरी पुरुषले गर्छ जेठी र कान्छी श्रीमती राख्नलाई जसरी राख्छ नि एउटै घरमा, त्यस्तो खालको संरचना त हाम्रो छैन होइन। अब कुनै कुनै जात जातिहरूमा प्रजातिमा चाहिँ बहुविवाहको होला, त्यो पनि धेरै न्यून भइसकेको छ, एकदम कम भइसकेको छ। नत्र भने नर्मल्ली अरू चाहिँ पपुलेसनको जनसङ्ख्याहरूको व्यक्तिहरूले त गर्ने भनेको त एउटा विवाह गरे पनि दोस्रो महिलाले एउटा एकचोटि गरे पनि दुईचोटि गरे पनि के भन्दा एउटा टाइममा एउटा हस्बेन्डसँग हुन्छ, मल्टिपल पार्टनर चाहिँ एउटै टाइममा त विवाहमा त महिलाको त्यो चाहिँ छैन। त्यो कारणले गर्दाखेरि पनि त्यो संस्कारलाई हेरेर उसले एउटालाई छोडेर अर्कोसँग जान्छ भनेर स्वतः बदरको व्यवस्था चाहिँ त्यो कारणले गरेको हो होइन। त्यस कारणले महिलालाई चाहिँ त्यस्तो बहुविवाह गर्नलाई छुट चाहिँ होइन, तर त्यस्तो किसिमको प्रावधान चाहिँ छ। तर त्यो किन भयो भन्दाखेरि संरचनालाई हेरेर, सामाजिक संरचनालाई हेरेर त्यो खालको कानुन चाहिँ बनाइएको छ। हजुर।
यो ड्राफ्टकै विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै आधिकारिक ठाउँमा पनि हामीले कुरा राख्दाखेरि चाहिँ के कुराहरू आइरहेको हुन्छ भनेदेखि जुन यो ड्राफ्ट छ, यो ड्राफ्टमा जुन विरोध आइरहेको छ, यो विरोध गर्ने मान्छेहरूले चाहिँ पीडित महिला जुन अब अहिले भइरहनु भएको छ ती पीडित महिलाहरूको हकबाट चाहिँ सोचेर गर्नु भएन, उहाँहरूको लागि पनि सोच्नु पर्यो उहाँहरूले भन्ने खालको एउटा उहाँ आधिकारिकबाट त्यस्तो खालको जवाफहरू पनि आइरहेको हुन्छ। के यो पीडित महिलाहरू चाहिँ अब आउने क्रममा नि यसै नै पीडित भएर जाने अवस्था छ कि अथवा उसको लागि उसको हितमा सोच्दाखेरि चाहिँ यो अहिले आउनको ड्राफ्ट ठिकै छ कि कस्तो छ?
होइन, त्यो त ड्राफ्ट त ठिकै छ भनेर त कुनै पनि हालतमा भन्न सकिँदैन होइन।
हजुर।
मैले अघि पनि त्यो कुराको केही न केही अंश चाहिँ मैले जवाफ दिएँ जस्तो लाग्छ होइन। त्यो संवैधानिक आधारमा अन्तर्राष्ट्रिय चाहिँ कानुन हाम्रो चाहिँ कन्भेन्सनहरू हामी पार्टी भएका इन्टरनेसनल कन्भेन्सनका आधारमा, सामाजिक आधारमा, नैतिक आधारमा होइन, कुनै पनि आधारमा त्यो ड्राफ्टलाई सही उद्देश्यले ल्याएको र सही हो भन्न सक्ने अवस्था छैन। अझ झन् महिला भएर महिलाका कुरा गरेर मानव अधिकारको दृष्टिकोणले, लैङ्गिक न्यायको दृष्टिकोणले कुरा गर्दा त एकदमै गलत छ होइन। उहाँहरूको जस्टिफिकेसन चाहिँ खालि के छ भन्दा एउटा महिला पीडित भयो, त्यो महिलाको विषयमा बोल्दैनौँ भनेर भनिरहेछ। त्यो किन भनिरहेछ भने नि, मैले अघि भने नि हाम्रो समाज चाहिँ पितृसत्तात्मक छ भन्नु भनिरहेको थिएँ नि होइन। फेरि भोलि प्रोग्राम हेरेर खालि यही भन्यो भनेर गाली पनि गर्नु होला होइन। त्यो रियालिटी हो है, त्यो रियालिटी हो। त्यो पितृसत्तात्मक समाजले चाहिँ के गर्छ भन्दाखेरि कस्ता भाष्यहरू निर्माण गर्छ भन्दाखेरि एउटा महिला चाहिँ अर्को महिलाको शत्रु हो भन्ने भाष्य निर्माण गर्छ। अर्को भनेको एउटा महिलालाई देखाएर तिमीलाई अर्को महिलाको अधिकार कटेल गर्ने कुराहरू गर्छ होइन। त्यस्तो भाषाहरू निर्माण हुन्छ कि यो भनेको ठ्याक्कै त्यही हो। मैले भने नि त्यहाँ अघि भनेको थिएँ नि, यो उहाँ बहुविवाहको उहाँलाई लिगलाइज गर्नेतिर लाग्नु हुँदैन। उहाँलाई झुक्क्याएर पर्नु भएको छ, झुक्क्यानमा परेर भएछ भने झुक्क्याइ विवाह हो, क्षतिपूर्तिको हकदार हुनुहुन्छ, तर त्यसलाई उहाँलाई श्रीमतीको भ्यालिडिटी दिएर अंशको अधिकार दिने होइन, अरू अधिकार दिने भन्ने कुरा हुँदैन, पहिलो कुरा है। त्यो कारणले गलत हो भने। अर्को भनेको उहाँहरू भिक्टिम हुनुभएको छ कसको कारणले? कानुनको अनभिज्ञताको कारणले गर्दा हो। त्यसो भने त राज्यको गल्ती होला नि त। राज्यले किन कानुनको बारेमा जानकारी दिन सकेन? राज्यले किन त्यो काम गरेन? तेस्रो कुरा, पतिले नस्वीकारेको कारणले गर्दा कुनै पनि महिलाले सडकमा आउनुपर्छ, सन्तानलाई हेर्नको लागि चाहिँ कुनै पुरुषको सहारा खोज्नुपर्छ भनेदेखि त्योभन्दा विडम्बना कुनै पनि राज्यको लागि के हो? अरू कुनै विडम्बना हुनसक्छ? कस्तो अवस्थामा राज्य चाहिन्छ भन्दाखेरि राज्य कहाँ छ? नागरिकका लागि राज्य कहाँ चाहिने, कुन बेलामा चाहिने भन्दा जुन बेलामा एकदम भनरेबल भएको अवस्थामा हो नि त। राज्यले त्यो महिलाको पुनर्स्थापनाका लागि अथवा महिलाहरू चाहिँ पति बिना पनि अथवा कुनै पार्टनर बिना पनि आफै काम गरेर, आफ्नो रोजगारी गरेर आफ्नो सन्तानलाई हेर्न सक्ने सक्षम बनाउने काम त राज्यको थियो होला नि। हिजोदेखिको विकासक्रम, हिजोदेखिको त्यो त महिला महिला भनेर महिलाका अधिकारका कुरा गरेर विभिन्न सङ्घ सङ्घ सन्धिहरूमा चाहिँ हस्ताक्षर गरेर आएर अहिले आएर चाहिँ यत्रो वर्षपछि आएर चाहिँ पतिसँग नबसेको कारणले सडकमा आए भन्दाखेरि त आफैमा लाजमर्दो कुरा हो है। खैर रियालिटी यो नै होला होइन। त्यो रियालिटी छ भने पनि यो समस्या कहिले आयो भन्दाखेरि मैले भने नि 75 पछि आएको छ नि। राज्यले गरेको गल्तीको कारणले गर्दा, राज्यले अवेरनेस नजगाएको कारणले गर्दा, कानुन कार्यान्वयनमा इफेक्टिभनेस नदेखाएको कारणले गर्दाखेरि कोही मान्छे भिक्टिम भएको छ भने त्यसको कम्पन्सेसन राज्यले धर्नुपर्छ। 75 पछि अहिलेसम्म कतिजना भिक्टिम भए डाटा ल्याउनुहोस् होइन, को को सडकमा छन् त्यसका नि डाटा ल्याउनुहोस्, कुन कुन बच्चाले अधिकार पाएन त्यसका डाटा ल्याउनुहोस्, त्यसलाई पुनर्स्थापना गर्नको लागि योजना ल्याउनुहोस्, जति घटना घटिसकेको छ त्यो घटनालाई सम्बोधन गर्नुहोस्, तर उनीहरूलाई अधिकार दिने नाममा अर्कोको अधिकार कटेल गर्ने अधिकार राज्यलाई चाहिँ दिएको छैन, त्यही संविधानले दिएको छैन, हामीले होइन संविधानले नै दिएको छैन। त्यस कारण उहाँहरूको समस्या समाधान गर्न राज्य लाग्नुपर्छ। उहाँहरू भिक्टिम हुनुभएको छ भने बाँकीलाई भिक्टिम हुन नदिनका लागि प्रभावकारी रूपमा कानुन कार्यान्वयन गर्नुहोस्, त्यो झुक्क्याइ विवाहमा संशोधन गर्नुहोस्, बहुविवाह कायम हुने हो भने स्वतः बदरै गर्नुहोस्, तर झुक्क्याएर बहुविवाह भएको छ भने कम्पन्सेसन दिनुहोस्। जेठी श्रीमतीले कमाएको सम्पत्तिबाट दोस्रो आउने महिलाका लागि चाहिँ न अंश दिन पाइन्छ न क्षतिपूर्ति दिन पाइन्छ। त्यो अन्याय, त्यो अत्याचार पतिले गरे हो, उसैले तिर्नुपर्छ, जसले अपराध गर्छ उसले भोग्नुपर्छ। त्यसको नाममा न उसको सन्तानलाई न उसको श्रीमतीलाई त्यसको जिम्मेवारी वहन गराउन पाइँदैन है। त्यो कारणले त्यो कुरामा चाहिँ क्लियर हुनुपर्छ। र यो हामी सबै महिलाहरू जुनसुकै कुरामा विभाजन भए पनि यो कुरामा चाहिँ एउटै हुनुपर्छ, हाम्रो भोइस एउटै हुनुपर्छ।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसकेका छौँ।
हजुर,
यो चारैतिरबाट विरोध भइसकेपछि सरकारले अब एउटा उपसमिति बनाएर यो ड्राफ्टलाई चाहिँ फेरि रिभ्यू गर्न लागेको छ भन्ने सुनिएको छ होइन।
सुनिएको छ। हजुर हजुर
अब सरकारलाई चाहिँ अब तपाईँ के सुझाव दिन चाहनुहुन्छ, यो ड्राफ्टमा चाहिँ कस्तो भइदियो हुन्थ्यो अथवा सरकारको लागि तपाईँको सुझाव के छ?
हजुर। सरकारको लागि मेरो सुझाव, पहिलो सुझाव भनेको तपाईँले जति पनि महिलाको सम्बन्धी कानुनहरू ड्राफ्ट गरेको भनेर सञ्चार माध्यमहरूमा आएको छ, यो मात्रै होइन, महिलाकोसँग लैङ्गिकतासँग सम्बन्धित विषयहरूमा थुप्रै कुराहरूमा तपाईँले संशोधन गर्न लाग्नु भएको छ होइन। एउटा कुरा त के हो भन्दाखेरि देवानी र फौजदारी मुद्दाको चाहिँ यो ऐन आइसकेपछि त्यसमा केही व्याख्या गर्ने कुरामा काहीँ छुटेका केही होला, त्यो समस्याहरू छन्, त्यसलाई एउटै किसिमले बनाउनु पर्ने भएर व्यावहारिक समस्याहरू सम्बोधन गर्नलाई पनि संशोधन गर्न लाग्नु भयो होला, त्यो हदसम्म ठिक छ। तर महिला बालबालिकाको अपाङ्गता भएको व्यक्तिहरूको अधिकारको विषयमा जब तपाईँ कानुन संशोधन गर्दै हुनुहुन्छ, कानुन बनाउँदै हुनुहुन्छ भने सर्वप्रथम चाहिँ तपाईँहरूले त्यो समस्याको सम्बोधन गर्न पहिला रिसर्च गर्नुहोस्।
समस्या पहिचान गर्नुहोस् है। त्यो समस्या पहिचान गर्दा के नगर्नुहोस् भन्दाखेरि 2 जना 4 जना 5 जना पुरुषहरू बसेर महिलाहरू त बिचरा बाटामै आएछन्, अनि त्यो बाटामा आएको चाहिँ कहाँबाट थाहा पायो भने युट्युबको भिडियो हेरेर, टिकटकको भिडियो हेरेर थाहा पाएर भएन कि तपाईँहरूले आधिकारिक रूपमा रिसर्च गर्नुहोस् है। रिसर्च गरिसकेपछि विज्ञ मान्छेहरूलाई लिएर आएर छलफल गर्नुहोस्। त्यो विज्ञमा चाहिँ के हुन्छ भन्दाखेरि पुरुषै ल्याउनु भए पनि महिलाका सेक्टरमा, बालबालिका सेक्टरमा, अपाङ्गता भएका सेक्टरमा काम गर्ने मान्छेहरू लिएर आउनुहोस्। हुन त तपाईँहरूको त्यो के समितिहरू के के गर्दाखेरि अब राजनीतिक कुराहरूदेखि लिएर सबै मिक्स पनि हुने होला, ठिक छ, त्यो पनि ठिक छ, तर त्यस्ता व्यक्तिहरू ल्याउँदा पनि सक्षम मान्छे र त्यसमा काम गरेका व्यक्तिहरू ल्याइदिनु जसले चाहिँ लैङ्गिक दृष्टिकोणबाट हेर्न सकोस् त्यो विषयलाई होइन। त्यो हेरिसकेपछि समस्याको समाधान कसरी गर्ने भन्ने कुराको चाहिँ त्यसको उपायहरू पनि निस्किन्छ। आयोगहरू छन्, तिनीहरूसँग छलफल गर्नुहोस्। हामीसँग बार एसोसिएसनहरू छन् होइन, छलफल गर्नुहोस् होइन, सम्बन्धित मान्छेहरूसँग छलफल गर्नुहोस् र बाहिरको चाहिँ जहाँ चाहिँ सुधारिएको अथवा जहाँ विकसित छ, जहाँ चाहिँ मानव अधिकार फ्रेन्डली कानुनहरू बनेका छन्, त्यस्ता देशका चाहिँ कानुन हेरेर बनाउनुहोस्, न कि धार्मिक रूपमा चाहिँ एकदम कट्टर भएका कट्टरपन्थीहरूको देशको कानुन नहेर्नुहोस् होइन। अलिक उदारवादी देशहरूको कानुन हेर्नुहोस्, किनभने हामी लोकतन्त्र मान्ने देश, हामी त गणतान्त्रिक देश भएको कारणले गर्दा, अझ समाजवाद उन्मुख देश भएको कारणले होइन, त्यसलाई म्याच हुने खालको कानुन कसरी निर्माण हुन्छ भन्ने कुरामा चाहिँ बेसी अध्ययन गर्नुहोस्। र आफ्नै मन्त्रालयभित्र पनि, यो कानुन मन्त्रालयभित्र पनि के भन्दाखेरि कतिपय विषयमा चाहिँ लैङ्गिकताको विषयमा अलिकति चासो कम भएको अथवा अलिकति कम अध्ययन भएको हो कि भन्ने जस्तो यो ड्राफ्ट आइसकेपछि लागेको कारणले गर्दाखेरि त्यो संयन्त्रभित्र पनि लैङ्गिक मैत्री कसरी बनाउने भन्नेतिर राज्यले पनि ध्यान दिनु पऱ्यो, नेपाल सरकारले पनि ध्यान दिनु पऱ्यो। उहाँहरू आफै पनि लैङ्गिक मैत्री कसरी बन्ने भनेर चाहिँ त्यतातिर पनि उहाँहरूको सेमिनारहरू, अध्ययनहरू चाहिँ हुन आवश्यक भएको कारणले राज्यको ध्यान चाहिँ त्यहाँ पनि जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हस्
हजुर, हस्, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्।
हजुर दर्शकवृन्द, आजको कार्यक्रम हामीले यही नै सकायौँ। बहुविवाह सम्बन्धीको जुन विधेयक मार्फत ल्याउन लागेको जुन कानुन छ, संशोधन छ, यस विषयमा हामीले जुन छलफल गऱ्यौँ, आशा छ यो छलफलले यहाँहरूको जिज्ञासालाई समेट्न सफल भयो होला। यहाँहरूको कुनै पनि कानुनी परामर्श चाहिएमा अथवा कुनै पनि कानुनी जिज्ञासा रहेमा तपाईँहरूले मलाई तल दिएको नम्बरमा सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।